कन्हैयालालको
जय हो।
ताउनु समादरणीय सज्जन, भागवती गङ्गामा गोता लगाउन्। आज भक्तजनहरूको उपस्थिति अलिक कम देखिएको छ। त हजुरहरू जहाँसम्म मेरो आवाज ध्वनि यन्त्रको माध्यमबाट सुन्दै हुनुहुन्छ नि सज्जन, पाल्नुहोला है, ठगिनुहोला। आज अलौकिक भगवानको प्राकट्य महोत्सव हुँदैछ। वाग्ले परिवार, हाम्रो आदरणीय घरबेटी बुवा रमेश बहादुर वाग्ले, प्रसाद, रमेश प्रसाद बहादुर के होइन, के हो भने त बहादुर भन्छ त, बहादुर त हो नि, छेत्रीको छोरो बहादुर होइन। हाम्रो आदरणीय घरबेटी बुवा रमेश वाग्ले, त्यसै गरी आमा, त्यसै गरी सपरिवार भनौँ, उहाँको जो तत्वावधानमा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज पाँचौँ दिवसको पावन पुनित सत्रमा छौँ सज्जन। आज भगवानको प्राकट्य लीला हुँदैछ, सबैजना पाल्नुहोला। हामीले हिजो सूर्यवंशमा भगवान श्रीरामको चर्चा सुनियो होइन। भगवान श्रीराम जसलाई हामी मर्यादा पुरुषोत्तम भन्छौँ, जसले जगतमा मर्यादाको पाठ सिकाएर धराधाम छोडेर गए। राम नाम जपताम कुतो भयं सर्व ताप समनैक भेषजं पश्यता तममगात्र सन्निधौ पावकोपि सलिलायते धुन। राम नाम जपताम कुतो भयं, जसले राम जप्छ त्यसलाई के को डर संसार। कुतो भयं सर्वताप समनैक भेषजम, त्यसका सारा पीडाहरू समनैक। पश्यता तममघात्र सन्निधौ पावकोपि सलिलायते धुन। भगवानको नाम गङ्गा, जो पाए त्यसले थोडी पाउँछ भगवानको नाम गङ्गामा डुबुल्की लाउन। राम नामको गङ्गामा यहाँ कोही कोही नुहाउँछन्, राम नामको गङ्गामा हो कोही कोही नुहाउँछन्, राम नामको गङ्गामा हो कोही कोही नुहाउँछन्, राम नामको गङ्गामा हो
कोही कोही नुहाउँछन्,
कोही कोही नुहाउँछन् यहाँ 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 कोही कोही नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्, राम नामको गङ्गामा
कोही कोही नुहाउँछन्।
आमा त्यो अलिकति थोरै आधी इन्ची यसो ढल्काउनु, आधी इन्ची, आधी इन्ची थोरै थोरै यता यता, बस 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 बस।
जय हो।
ब्रह्मा नुहाउँछन् यहाँ शङ्कर नुहाउँछन्,
ब्रह्मा नुहाउँछन् यहाँ शङ्कर नुहाउँछन्,
ब्रह्मा नुहाउँछन् यहाँ शङ्कर नुहाउँछन्,
ब्रह्मा नुहाउँछन् यहाँ शङ्कर नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्,
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्। जय हो, ताली बजाउँ है। आहा।
गोपी नुहाउँछन् यहाँ ग्वाला नुहाउँछन्,
गोपी नुहाउँछन् यहाँ ग्वाला नुहाउँछन्,
गोपी नुहाउँछन् यहाँ ग्वाला नुहाउँछन्,
हे गोपी नुहाउँछन् यहाँ ग्वाला नुहाउँछन्।
पन्छी नुहाउँछन् यहाँ मयूर
पन्छी नुहाउँछन् यहाँ मयुर नुहाउँछन्।
गैया नुहाउँछन् यहाँ गोपाल नुहाउँछन्।
गैया नुहाउँछन् यहाँ गोपाल नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्।
हरि बोल सबैले मिठो मिठो ताली खैको ताली हरायो। नारद नुहाउँछन् यहाँ प्रहलाद नुहाउँछन्।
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 ध्रुव नुहाउँछन् यहाँ भक्त नुहाउँछन्।
ध्रुव नुहाउँछन् यहाँ भक्त नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्।
कोही कोही नुहाउँछन् यहाँ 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 कोही कोही नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही नुहाउँछन्। राम नामको गङ्गामा कोही कोही नुहाउँछन्।
राम नामको गङ्गामा कोही कोही
नुहाउँछन्। राम नामको गङ्गामा कोही कोही नुहाउँछन्। राम नामको गङ्गामा कोही कोही नुहाउँछन्। राम नामको गङ्गामा कोही कोही नुहाउँछन्। राम नामको गङ्गामा
कोही कोही नुहाउँछन्।
कोही कोही नुहाउँछन्।
कोही कोही नुहाउँछन्।
कोही कोही नुहाउँछन्।
भक्तवत्सल भगवानको
जय।
हेर्नुहोस् त, भगवानको नाम गङ्गामा जो पाए त्यसले कहाँ नुहाउन पाउँछ र? हामीले राम नामको गङ्गामा स्नान गऱ्यौँ, अब कृष्ण नामको गङ्गामा पनि गोता लगाउँ। अधात श्रूयतां वंश राजन् सोमस्य पावन यस्मिन्नैलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तय। भगवान हजुरले मलाई सूर्यवंश सुनाइदिनु भयो, आनन्द आयो। भगवान रामचन्द्रको चरित्र सुनेर जसले जगतमा मर्यादा सिकायो, हेर्नुहोस् त, कहीँ सुख भयो आनन्द भयो भने राम राज्य छ भन्छ सारा जगत। राम भगवान श्रीरामको पालामा कानमा कुण्डल र शिरमा मुकुट नभएको व्यक्ति थिएन सज्जन। भक्तवत्सल भगवानको कृष्णका पालामा पनि सबै गरगहनाले भरिएका छन्, सबै कानमा कुण्डल शिरमा मुकुट सबैको छ, कोही खाली छैन। अझ भगवान त नाकमा बुलाकी पनि लाउनुहुन्थ्यो भगवान कृष्ण। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकम। नासाग्रे भनेको नासा भनेको नाकको अगाडि वरमौतीको मणि जडेको बुलाकी लगाउनुहुन्थ्यो भगवानले। म पनि सोच्दैछु अब एउटा भागवतमा चाहिँ बुलाकी लगाएर भागवत भन्ने इच्छा छ मलाई। अब के गरे होला पण्डितजीले भनेर कसैले खिसी गर्यो भने हेर यहाँ प्रमाण। नासाग्रे वरमौक्तिकम करतले वेणुकरे कङ्कणम। त भगवान कृष्णको पावन कथा सुन्नको लागि त चन्द्रमाको वंश सुन्नु पर्यो। भगवान नारायणबाट ब्रह्माजी, ब्रह्माजीका आँखा अक्षण भनेको आँखाबाट अत्रिमुनिको प्रादुर्भाव, अत्रिमुनिका पुत्र सोम भनेका चन्द्रमा, चन्द्रमाका छोरा भए बुध। चन्द्रमाका गुरु थिए बृहस्पति गुरु, देवताका गुरु हुन् नि त। गुरु स्वर्गमा इन्द्रको यज्ञ गराउन गएको, अनि गुरुआमा हजुर एक्लै हुनुभयो, आउनुहोस् न त चन्द्रलोकतिर भनेर चन्द्रमाले निम्ता पठाए, यजमानले बोलायो, गुरुआमा जानुभयो।
अब रहँदा बस्दाखेरि बिस्तारै बिस्तारै मायाप्रति बढेछ, यजमानको र गुरुआमाको मायाप्रति बढेछ। समय बित्दै गयो। बृहस्पति फर्केर घर आयो, श्रीमती छैन, कता गइन् भन्दा त चन्द्रमा कहाँ गएकी छन् रे भन्ने कुरा सुन्यो। बिचरा बुढो मान्छे जानुभयो, चन्द्रमा यतिका दिनसम्म गुरुआमालाई एक्लै हुन्छन् भनेर सेवा गरेछु, राम्रो भयो, अब म लिन आएँ, हुन्छ लैजानुहोस् भने केही भनेनन् अर्धक त। घर लिएर आए, तर के गर्नु, घरमा त आइन् नि श्रीमती, बर्बाद, दुई झिउकी भएर आइछन्। अप्ठ्यारो भएन अब तँलाई बेमान के गरे कि यो बिचरा बोल्न सकिनन्। अब तैँ चुप मै चुप, आफ्नो आङ कनाएर आफै छारो उडाउने कुरा त भएन क्यारे। कसैलाई थाहा छ कि छैन भने त्यो त छैन भने ल भाइको चुप लाग्यो, के गर्ने अब, हल्ला गऱ्यो भने आफ्नै बेइज्जती हुनु होइन, बर्बाद भयो। पत्नीं बृहस्पतेर्दर्पात तारां नाम हरद्बलाद यदा स देव गुरुणां याचितो वीक्ष्ण सोमदात। लिएर आउनुभयो, समय पूर्ण भयो, छोरो जन्मियो घरमा। छोरो जन्मियो, जातकर्म संस्कार गर्नुभयो बृहस्पति गुरुले। आज 11 दिनको दिन न्वारन गर्नुपर्ने, न्वारन गर्न ठिक्क सामग्री तयार गरेर त चन्द्रमा टुप्लुक्क आयो। अब आफ्नो छोरा न्वारन अर्काले गर्दै त गडबड हुन्छ नि त, होइन? छोराको न्वारन गर्नु पर्यो। गुरुदेव यो त हजुरको छोरो होइन, यो त मेरो छोरो हो भन्छ। लाज लाग्दैन तँलाई? श्रीमती मेरी छोरो तेरो हुन्छ, नचाहिँदो कुरा गर्छ भने होइन, श्रीमती त हजुरकै होला तर छोरो चाहिँ मेरो हो। झगडा पो पर्न थाल्यो। मयायम न तवेत्युच्चै तस्मिन् विवदमानयो, के भयो? विवदमान, विवाद हुन थाल्यो, झगडै पर्न थाल्यो। अब के गर्ने? प्रप्रक्षुरिशयो देवा नैवोची प्रीडिता तुषा। अनि ती दुईजना झगडा गरेर देखेर बालक पनि चकित छ क्या। ब्रह्माजी आउनुभएछ, बाबु झगडा नगर, के फाइदा झगडा गरेर? झगडा गर्यो भने शत्रु हँसाउने त हो, होइन? एउटा झगडा गर्नु ठिक छैन, झगडा नगर। बाबु भनेको विश्वास, आमा भनेको सत्य। आमालाई त यथार्थ थाहा हुन्छ नि वास्तवमा मेरो गर्भमा कसको बच्चा हुर्किँदैछ भनेर। अब बाबु त विश्वासले भन्ने, आमाले बाबु तेरा बा बा भन्यो भने जसलाई देखाइदिने गर्यो त्यसलाई बा भन्न थाल्छ, होइन? हो कि होइन? बाबु भनेको विश्वास, आमासँग बसेको चाहिँ यही बाबु होला भने त्यसैलाई बाबु मान्ने। अब आमा सही भए त बाबु सत्य होला, अब आमा व्यभिचारिणी परी भने जसलाई देखाइदियो त्यही बाबु, नारायण हरि, होइन? ब्रह्माजीले भन्नुभयो, हे तारा, झुट नबोली भन, यो सन्तान कसको गर्भको? माने यो जन्मेको सन्तान। बिचरा बडो लजाए, झुट नबोली भन है यथार्थ कुरो भनेको। प्रभु झुट बोल्न हुन्न भने छोरो त चन्द्रमाकै हो भनी लाज पचाएर। अब त बिचरा त्यो बालक पनि यहाँ भन्नुहुन्छ, कुमारो मातरम प्राह कुपितो लोकलज्जया, धिक्कार छ तिमी जस्ती आमालाई भनेर त्यो बच्चो पनि धिक्कार छ अरे क्या। विवाद भयो, लौ छोरो चाहिँ तेरो रहेछ लैजा। अब श्रीमती त के गर्नु, बुढेसकालकी सहारा यही हो, अहिले पनि पठाइदियो भने को आउँछ र अर्को? अब बुढेसकाल लागेपछि आउँछ त कोही आउँदैन नि त, गाह्रो छ। बिचरा गौत सौत मन्त्री अभिमन्त्रण गरेर यत्त्वगस्ति कृतं पापम देहे तिष्ठति मामके प्रासनाथ पञ्चगव्यस्य दहत्यग्निर्विन्दनम, सारा पाप ध्वस्त होस् यसको भनेर राख्नु। फेरि शास्त्रले भन्छन् नारी रजोवती भएपछि शुद्ध हुन्छन्। जसरी बर्खा लागेर बाढी आएपछि जब बाढी बर्खा सकिन्छ अनि नदी नालाहरू शुद्ध हुन्छन्। बर्खालाई नदीहरू रजोवती भएको भनिन्छ, शास्त्रले त्यसो भन्छ। त किन बर्खामा त भेल आउँछ, फोहोर आउँछ, होइन? त नारी पनि रजोवती भएपछि शुद्ध हुन्छन् भन्छ शास्त्र। अब यही कुरालाई आधार मानेर भइगयो, के गर्ने त, राख्नु भयो। चन्द्रमाले छोरो लिएर गयो, नाम राख्यो बुध भनेर। यो बुध भनेको ग्रह हो, बुद्धिकारक ग्रह हो। कुण्डलीमा सकारात्मक भएर बस्यो भने विवेकको अधिपति, बुद्धिको अधिपति।
बुध नाम गरेको ग्रहले हिजोको प्रसङ्गमा सुन्यौ, मनु महाराज की छोरी, छोरो भनौँ, जङ्गलमा जाँदाखेरि छोरी भएर फर्किएको, आउँदा यही बुधसँग घरजम गरेर एउटा छोरो जन्माएको जसको नाम पुरुरवा। पुरुरवा नाम गरेको राजा। ततः पुरुरवा जज्ञे ईलायां यहुदारित श्रुतोर्वशीन्द्र भवने गीयमानान् सुरर्षिणा। एक दिन जङ्गलमा शिकार गर्न भनेर गएछन् आखेटका लागि। आखेटका लागि जानुभएको जङ्गलमा एउटी राम्री केटी घुमिराखेकी छ एक्लै। नजिकै जानुभयो अनि सम्बोधन गर्नुभयो, देवी को हौ तिमी? भनेको महाराज मेरो नाम उर्वशी हो। के हो? उर्वशी। म चन्द्रमाको नाति, मेरो पिता बुध, म बुधको छोरो हुँ, चन्द्रमाको नाति, मेरो नाम पुरुरवा, म विभावरी नाम गरेको सहरको राजा हुँ। नानी विवाह भयो कि छैन तिम्रो? भने विवाह त भएको छैन महाराज भनिन्। अब विवाह भएको छैन भने मेरो पनि विवाह भएको छैन, तिम्रो पनि विवाह भएको छैन, अब हामी के गरौँ? विवाह गरौँ। अच्छा, उनी भन्छन् महाराज ठिकै छ, कुरो त राम्रै गर्नुभयो तपाईँले, अब जीवन यत्तिकै जाँदैन, एक दिन त विवाह गर्नै पर्छ। नाइ किन भन्नु, विवाह म गर्छु तर मेरा तिनवटा प्रतिज्ञा छन्। के के? तिनवटा प्रतिज्ञा। पहिलो प्रतिज्ञा, एतापूरणकौ राजन न्यासौ रक्षस्य मानद संरंसे भवता श्लाघ्यं साकं स्त्रीणां वरसमर्था। महाराज मेरो पहिलो प्रतिज्ञा, मसँग दुईटा भेडा छन्, दुईटा भेडा मैले पालेकी छु, मेरो भेडाको संरक्षण तपाईँले गर्नुपर्छ, सक्नुहुन्छ भने के भएर गोठ बनाउला अलि बलियो खालको, फलामको जन्जिरले बाँधौला किलामा लगेर फलामकै, त लगेर घाँस हालिदिउँदा खान्छ बस्छ, के आपत्ति भएर भेडाको संरक्षण गर्नु हुन्छ भन्नु। एताम उरणकौ राजन्यासौ रक्षिष्यमान। अर्को चाहिँ के नि भने घृतं मे वीरवक्षं स्यान् निक्षित्वान्यत्र मैथुनात्। दोस्रो प्रतिज्ञा, घृतं मे भक्षम, मलाई दाल भात तरकारी खान पर्दैन, मेरो आहार भनेको घिउ हो, सधैँ घिउ खुवाएर पाल्न सक्नुहुन्छ कि नै? घृतं मे वीरवक्षं स्यान्। के आपत्ति भएर अब प्रजाहरूलाई कर नै घिउको लगाइदिउँला नि त, होइन? मालपोतै घिउ आउनु थालेपछि बढिया भएन अब? ठिकै छ। दोस्रो प्रतिज्ञा पनि पुरा गर्ने। तेस्रो चाहिँ के नि भनेको नेक्षत्वान्यत्र मैथुनात्, ऋतुदानको समयभन्दा अतिरिक्त समय मैले हजुरलाई नाङ्गो देख्नु हुँदैन। ऋतुदान भनेको रात्रिको समय, विषयभोगको समयमा भन्दा अतिरिक्त समयमा मैले यदि हजुरलाई नाङ्गो देखेँ भने राजा भन्छन् को बाउला हो र दिउँसो नाङ्गो हिँड्नलाई, त्यो पनि ठिक छ भन्नुभयो। तिनवटा प्रतिज्ञा गराइन्, विवाह भयो। यति खुसी भएको छन् राजा। अहो रूपम अहो भावो नरलोक विमोहन को न सेवेत मनुजो देवीं त्वां स्वयमागताम। यति राम्री छौ तिमी उर्वशी, अहो रूपम अहो भावः, विचार कति राम्रो, मान्छे कति राम्री, तिमी जस्ती स्त्रीलाई हेरेर को मोहित नहोला यो दुनियाँमा। को न सेवेत मनुजः, को मनुष्य त्यस्तो होला तिमीलाई देखेर नलोभिने। त्यसमा पनि तिमी त स्वयं मेरो सान्निध्यमा आएकी छौ, स्वयं आएको। विवाह गरे राजा। विवाह गरिसकेपछि समय बित्दै गएका थिए। उता यी उर्वशी त स्वर्गकी अप्सरा रहेछन्। इन्द्र महाराजको नाच घर आजभोलि बडो नरमाइलो भएको छ क्या, राम्रो डान्सरै छैन उहाँ। अब राम्रो डान्सर नभएपछि रोदी घर चल्दैन, होइन? अब इन्द्रको रोदी घर बन्द भएको छ, आजभोलि मान्छे आउन्नन्, व्यापार बिजनेस सारा चौपट। महाराज इन्द्र भन्छन् ओहो आजभोलि के हो, कता कता के नमिल्या के नमिल्या हाम्रो रोदी घरमा। महाराज हजुरलाई थाहा छैन, अलि राम्रो नाच्ने त्यही उर्वशी हो, आजभोलि उर्वशी उहाँ पृथ्वी मण्डलमा गएर चन्द्रमाको नाति राजा पुरुरवाको साथमा घर जम गरेर बसिया छे भन्यो एउटाले। महाराज इन्द्र भन्छन्, जाऊ गएर लिएर आउनु त। अपश्यन् उर्वशी इन्द्रो गन्धर्वान् समचोदयन् नौपेत्य महारात्रे तमसी प्रत्युपस्थिते। रात्रिको समयमा गएछन्, गएर गोठ तोडताड पारे, भित्र गए, त्यो भेडालाई बाँधेको फलामको जन्जिर काटे, बाहिर निकालिदिए। तर त्यही फलामको जन्जिरले हिर्काएछन् भेडालाई, भेडो भ्या भ्या गरेर कराउन थाल्यो। आधा रातको समय छ, ऋतुदानको समय छ, विषयभोगको समय छ। महारानी रुन थालिन् त्यो भेडाको आवाज सुनेर, महाराज लौ न मेरो भेडा, महाराज लौ न मेरो भेडा, महाराज लौ न मेरो भेडा भन्छन्, कराउँछिन्। राजाले वास्ता गरेनन्, किन सम्भोगको समय छ। राजा उठेर गएनन्, बडा क्रोध आयो। अनि उनलाई के भनिन् उनले, निशम्याक्रन्दितं देवी पुत्रयोर्नियमानयो हताशम्यहं कुनाथेन नपुंसा वीरमानिन। धिक्कार छ तिमी जस्तो पुरुषलाई, एउटा नारीको भावनालाई बुझ्न सक्दैनौ भने तिमी के को पुरुष भयो? मैले त तिमीलाई वीर पुरुष ठानेको थिएँ, तिमी त नपुंसा वीरमानिन, नपुंसक पो रहेछ, धिक्कार छ तिमीलाई। जब नपुंसक भनेर सम्बोधन गरेन् रानीले, बडा चित्त दुख्यो राजालाई, जुरुक्क उठेर दौडे गएर भेडा समातेर लिएर आएको, फर्केर आउँदा छर्लङ्ग उज्यालो भयो, राजा नाङ्गै निर्वस्त्र रहेछन्। रानीले भनिन्, महाराज तपाईँले मेरो कुनै पनि प्रतिज्ञा पूर्ण गर्न सक्नु भएन, त्यो भएको हुनाले तपाईँको र मेरो सम्बन्ध सकियो, अब म तपाईँसँग बस्दिनँ। कुम्लो कुटुरो बाँधेर निस्कियो। अब राजा बाउलाए, रानीको वियोग महारानी महारानी भनेका छन्, संसारभरि मेरी रानी भन्छन्, हा मेरी रानी कता गयो नि मेरी रानी भन्छन्। माया प्रेम भनेको त्यस्तो हुँदो रहेछ। मैले हरिद्वारमा एकजना विद्यार्थीलाई देखेँ, भोजन दियो खानको लागि भने नि सानी मेरी सानी भन्ने गङ्गाजीमा लगेर हालिदिने, नखाने। त्यो सानीसँग त्यस्तो माया रहेछ उसको। अनि मान्छे कतिसम्म पागल हुँदो रहेछ प्रेममा बाबा। हेर्नुहोस् त, राजा बाउलाई आज निकै वर्ष त्यसै गरी समय बित्दै गयो। अहो जाए तिष्ठ तिष्ठ घोरेन त्यक्तुमर्हसे सुदेहोयं वदत्यत्र देवीं दूरं रतस्त्वया। अब म कसरी बाँचौँ देवी तिमी बिना, मेरो जीवन उजाड भयो। दशौं वर्ष बितेपछि एक दिन प्रयागमा गएपछि आफ्नी श्रीमतीलाई देख्नु भएछ। सताम भिक्षम प्रयागे सरस्वत्याम च तत्सखी, आफ्ना सखीहरूको साथमा स्नान गर्न भनेर आएकी रहेछन्। माघको महिना आफ्नै श्रीमतीलाई देखेपछि दौडेर गए, महारानी महारानी 10 वर्ष बित्यो, तिमी कहाँ गएकी थियौ, अब त घरमा फर्क, अझसम्म तिम्रो रिस मरेको छैन। महाराज म त फर्केन। सम्झाइ बुझाइ गर्नुभयो, ठिक छ महाराज, तपाईँले साह्रै घात गर्नुभयो, म त भन्छु सकभर स्त्रीको सङ्गत नगर्नुहोस् तपाईँ, किनभने भनेको स्त्री हो अकरुणाम क्रूरा दुर्मर्षाम प्रिय साहसा ग्रन्थ्यल्पार्थे विस्रब्धम पतिम भ्रातरमप्युत। म त स्वर्गकी अप्सरा हुँ, माने म स्वर्गकी वेश्या हुँ, अब मेरो विश्वास गर्नुहुन्छ तपाईँ? असल नारीको विश्वास गर्नुहोस्, वेश्याको विश्वास नगर्नुहोस्। किन भनेको स्त्री हो अकरुणाम क्रूरा, बोली मिठो बोल्छन्, हृदय क्रूर हुन्छ रे। यस्ता दुष्ट नारीहरू थोरै सम्पत्तिको लागि नन्त्यल्पार्थेपि विस्रब्धम पतिम भ्रातरमप्युतः, आफन्त नातागोता हेर्दैनन् रे, त्यति कठोरता हुन्छ, मारी पनि दिन्छन्। त्यसैले मेरो विश्वास नगर्नुहोस्, जानुहोस् तपाईँ। महारानी तिम्रो हृदय कोमल छ, मलाई थाहा छ। तिमी मलाई केवल टाढा राख्ने प्रयास गर्दैछौ, थाहा छैन तिम्रो मनमा के बितिराखेको छ। तर म भन्छु देवी, विभावरी नाम गरेको सहर शून्य छ आज तिम्रा लागि, प्रतीक्षारत छ विभावरी सहर, जाउँ न भनेपछि अनि के भनेन्, महाराज साह्रै घात गर्नुभयो, ठिकै छ, अब एउटा काम गर्नुहोस्, म तपाईँलाई एउटा स्थालिं न्यस्य वने गत्वा गृहान्नाध्यायतो निशि उर्वशीं मन्यमानास्तं सोबुध्यत चरण वने। एउटा थाली भनेको एउटा तसला के ताउलो म तपाईँलाई दिन्छु, यो घरमा लिएर जानुहोस्, मेरो अभाव हुँदैन। यो थालीबाट अनेक प्रकारका भोजनहरू बन्दछन्, त्यो तपाईँ ग्रहण गर्नुहोला आनन्द। र वर्षको एक दिन म हजुरसँग साथ रहनेछु, यो मेरो प्रतिज्ञा भयो, अब जानुहोस्। थाली बोकेर अलि पर पुगेको थियो, अनि यसो लागेछ मलाई मागेर खा भनेर पो दिया हो कि भने जस्तो लागेछ कि, फ्यालिदिए। घरमा गए, घरमा गएपछि यति प्रेममा पागल भएका छन् दुईटा अरणी, अरणी भनेको दाउरो, शमी र पिप्पल। तेन द्वे अरणिं कृत्वा उर्वशीं लोककाम्यया उर्वशीं मन्त्रतो ध्यायन् नदराणी समुत्तराम। दुईटा अरणी भनेको दाउरालाई घोट्न थाले, एउटा अरणी उर्वशी, एउटा अरणी आफू। शमी र पिपल दुईटा अरणी बनाएर जब त्यो अरणी घोटेको, अब दाउरा घोटेपछि के हुन्छ, आगो निस्किन्छ। अरणी मन्थनबाट अग्नि प्रकट भयो र त्यही अग्निमा यज्ञ गरे उनले। त्रय्यास विद्यया राजन पुत्रत्ते कल्पितस्त्रिवृत, तीन प्रकारका अग्निहरू उत्पन्न भएछन्। जातवेदा, विभावसु र त्रय्यारुणी नाम गरेका तीन प्रकारका अग्नि प्रकट भए र त्यही अग्निमा आज पनि हामी यज्ञ गर्छौँ, चरु बनाएर हवन गर्छौँ। र उनले गरेको प्रतिज्ञा अनुसार प्रत्येक वर्ष उनी एक दिन राजासँग व्यतीत गर्थिन्। त वर्षी नै छोरा जन्मे, 6 भाइ छोरा जन्मेछ। ऐलस्य चोर्वशी गर्भात षडासन्नात मजान्द्रिप आयु श्रुतायु सत्यायु रयोथ विजयो जय। छवै छोरा जन्मे, आयु, श्रुतायु, सत्यायु, रय, जय, विजय। यी छवै छोरामध्ये आयु जेठा छोरा भए, माइला छोरा श्रुतायु, श्रुतायुका वसुमान नाम गरेका छोरा भएछन्, सत्यायुका श्रुतञ्जय नाम गरेका पुत्र भए, रयका एक नाम गरेका पुत्र भए, एकका तनय अमित भीम आदि गरेका छोराहरू भए। यिनका वंशमा गएर काञ्चन, सुहोत्र र यिनै सुहोत्रका पुत्र जह्नु नाम गरेका ऋषि, जसले तपस्या गरेर बसेको ठाउँमा भगीरथ राजाले गङ्गाजीलाई ल्याइदिएर ऋषिले गङ्गा पान गरे र पछाडि जाङबाट गङ्गाजीलाई छोडिदिएको हुनाले आज भागीरथी गङ्गालाई हामी जाह्नवी भनेर सम्बोधन गर्छौँ, हैन? औषधम जाह्नवी तोयं वैद्यो नारायणो हरि। जह्नु नाम गरेका ऋषि, जह्नुका वंशमा पुरु, बलाक, अजक नाम गरेका राजाहरू भए। उनैका वंशमा गएर कुश, कुशाम्बु, कुशाम्बुका पुत्र भए वसुमान, वसुमानका पुत्र भए कुशनाभ, कुशनाभका पुत्र भए राजा गाधी हुनुभयो। यी राजा गाधीका छोरा थिएनन्, एउटी छोरी थिइन्, उनको नाम थियो सत्यवती। कसै कसैले कौशिकी पनि भन्थे। पछि यिनै संसारमा कौशिकी गङ्गाले विख्यात भएन। कोशी भन्छौँ नि हामी, यी कौशिकी गङ्गा, यिनको नाम थियो सत्यवती, यिनलाई सत्यवती गङ्गा पनि भनिन्छ। यी गाधी राजाकी छोरी थिइन्। एक दिन एकजना ऋषि नाम गरेका ऋषि माग्न आउनुभएछ, महाराज मेरो विवाह भएको छैन, म ब्राह्मणको छोरो, हजुरको एउटी छोरी छन् रे भनेर सुनेर म माग्न आएको, मलाई छोरी दिनु पर्यो। राजाले यसो विचार गरे, अब यो जोगी जङ्गलमा बसेर तपस्या गर्ने बाहुनलाई छोरी दिएर के गर्ने, हँ? भोलि छोरीले दुःख पाउने। अब दिन्न भनौँ रिसाएर श्राप दिएर हिँड्ला भसक्कै, हँ? अब दिन्छु भनौँ कसरी दिने छोरी भनेपछि उहाँले के भन्नुभयो, महाराज ठिकै छ, म छोरी दिन्छु हजुरलाई, तर त्यसको लागि हजुरले मलाई एउटा केही चिज दिनुपर्छ, म माग्छु, दिनुहुन्छ भने दिन्छु। सहस्रम दीयताम शुल्कम कन्याया कुशिका वयम, मलाई एउटा श्यामकर्ण घोडा ल्याइदिनु। घोडा भनेको सेतो घोडाको निलो कान भएको घोडालाई श्यामकर्ण घोडा भनिँदो रहेछ। श्याम भनेको निलो, कान मात्रै निलो, बाँकी सबै अङ्ग सेतो हुनुपर्छ। त्यस्तो घोडा मलाई ल्याइदिनुहुन्छ भने छोरी दिन्छु। ब्राह्मण के कमी थिए र वरुण लोक गएछन्। भगवान वरुण कहाँ गएर निवेदन गरे, वरुणदेव मलाई घोडा चाहियो, श्यामकर्ण घोडा दिनु पर्यो हजुरले। एउटा किन गुरुदेव, हजारवटा लिएर जानुहोस् भनेर 1000वटा श्यामकर्ण घोडा दिए। ब्राह्मण ऋषि त्यो 1000वटा श्यामकर्ण घोडा लिएर गाधी राजा कहाँ पुगेछन्। महाराज लिनुहोस्, हजुरले एउटा भन्नुभएको थियो, मैले हजारवटा ल्याइदिएँ, अब नाइ भन्न पाइयो, छोरी दिनु पर्यो। छोरी दिए। ऋषि ऋषि त्यहाँबाट आफ्नो कुटीमा जानुभयो। सन्तान भएनन् ऋषि ऋषिका। यता ससुराबाका पनि छोरा छैनन्, यता आफ्नी पत्नी सत्यवती पनि गर्भवती भएनन्। अब के गर्ने त भनेर एक के गर्नुभएछ र पुरोडास भनेको त्यो खीर बनाएर हामी हवन गर्छौँ अलि विशिष्ट यज्ञमा, त्यो पुरोडास हवन गरेर बचेको खीरलाई पुरोडास भनिन्छ। त्यो पुरोडास दुईटा कचौरामा राखिदिनु भयो। सत्यवती, हजुर पतिदेव, हेर न मैले दुईटा कचौरामा खीर राखिदिएको छु, यो खीर एउटा तिमीले खानु, एउटा तिम्री आमालाई खान दिनु, ताकि तिम्रो भाइ पनि जन्मिन्छ, तिमीलाई पनि माइती बढ्छन्, यता हाम्रो पनि कल्याण हुन्छ। दुईटा कचौरा छुट्याएर खीर दिनुभयो, यो चाहिँ आमालाई दिनु है, फेरि साटेर नखानु। त्यति भन्नुभयो ऋषि कतै निस्कनुभयो। सत्यवतीले आमालाई बोलाइछन्, आमा यहाँ ज्वाइँले खीर अभिमन्त्रण गरेर राखिदिनु भएको छ, यो खायो भने पुत्र पैदा हुन्छ अरे, हजुर खानुहोस्, मलाई पनि राखिदिनु भएको छ। यसो हेर त्यो आमा छ्याले डाँडे रहेछ क्या, त्यो छोरीको कचौरा चाहिँ अलि मिठो खालको खीर हो कि भने जस्तो गरी अनि यसो आमालाई हेरेपछि थाहा पायो उसले, यसो भावना बुझिछ, आमा ठिकै छ नि त, के ढाँट फेरि यही खाऊ नि त भनेर आफूलाई मन्त्रेको खीर चाहिँ आमालाई खान्दिन्, आमालाई भनेर मन्त्रेको खीर आफूले खाइछ। फरक त के पर्यो र त्यहाँ, एउटै कुराको फरक पर्यो। उनी ब्राह्मण थिए, उनलाई ब्राह्मण स्वभावको छोरो चाहिएको थियो, ससुराली क्षेत्रीय थिए, उनलाई क्षेत्रीय स्वभावको छोरो जन्मियोस् भनेर, किन उनीहरूले त शासन गर्नु पर्थ्यो नि त, स्वभाव त्यही किसिमको चाहियो। अब ब्राह्मण जस्तो पाखुरा छोरीको आयो पुत्रको पछाडि फर्केर भाग्यो भनेदेखि त बर्बाद भयो। भनेको योद्धा चाहियो, बलवान चाहियो। निवेदन गर्नुहुन्छ, अर्थोक्त केही भएन, गर्भ रह्यो, सन्तान जन्मे, उता ब्राह्मण स्वभावको छोरो जन्मे, यता क्षेत्रीय स्वभावको छोरो जन्म्यो। ब्राह्मणका घरमा क्षेत्रीय स्वभावको छोरो जन्म्यो, क्षेत्रीयका घरमा ब्राह्मण स्वभावको छोरो जन्म्यो। त्यही हो, वर्ण मिलाएर विवाह गर्नु भन्नुको कारण यो। अब ब्राह्मण र क्षेत्रीको विवाह गर्यो भने स्वभाव मिल्दैन, हैन? त्यो स्वभाव नमिलेपछि न बाउको न आमाको गुणवाला सन्तान जन्म्यो भने खराब जन्मिन सक्छ, जायते वर्णसङ्कर। त्यो अर्थमा वर्ण मिलाएर विवाह गर्नु भने हो क्या। अब ब्राह्मणलाई साधक चाहियो, क्षेत्रीयलाई अलिक चाहियो नि त बाहुबलवाला, शासन गर्नेवाला, अलिक कडा चाहियो क्या। अहो तेज क्षत्रियाणामान भङ्गम मृष्यताम, ध्रुवजीको चरित्रमा सुन्नुभयो नि, क्षत्रिय तेज झल्किनुपर्छ क्षेत्रीको छोरामा। बाहुन जस्तो भएर क्षेत्रीको छोरो हुँदैन। अब बाहुनको छोरो क्षेत्री जस्तो भयो भने भएन, बाहुनको छोरो त अलि शान्त हुनु पर्यो। त बर्बाद भएछ, रुन थाल्नुभयो। जब निवारण गर्ने बेला भएको थियो, भइगयो भइगयो, नरो, मैले पहिले यो कुरा थाहा पाइसकेको थिएँ, तिम्रो छोरो पनि असलै हुन्छ, तर नाति छ नि, तिम्रो नाति चाहिँ अत्यन्तै खतरनाक हुन्छ। त सासु बजैले उता जो छोरो पाउनुभयो, ऋषिले नाम राखिदिनु भएछ सालो केटाको विश्वामित्र भनेर। त्यो ब्राह्मण स्वभावको जन्मे भएर क्षेत्रीय कुलमा जन्मेर पनि तपस्या गरेर ब्राह्मण बन्यो, कारण यो थियो। अब यतापट्टि जमदग्नि नाम गरेका पुत्र जन्मे सत्यवतीका गर्भबाट। यी जमदग्नि नाम गरेका ऋषिले अग्निहोत्र कर्म गर्थे र हातमा कुशको, राक्षसहरूले बडो दुःख दिन्थे, अनि हातमा कुशको वीणा लिएर हवन गर्दथे। त्यो ब्रह्मदण्डी मन्त्रले अभिमन्त्रण गरेको ब्रह्मदण्डी। त्यो भएको हुनाले अहिले पनि हामी यज्ञ गर्दाखेरि 13वटा कुशको उपजीवन बनाएर हातमा लिएर हवन गर्ने। अब ब्राह्मणहरू चाहिँ त्यसमा सुरो पुस्नु हुँदो रहेछ, यसरी पानीमा चोप्ने सुरो, त्यो सुरो पुस्न बनाइदिया होइन त्यो उपजीवन। त्यहाँ खराब असुरहरू जो छन्, आसुरी वृत्तिहरू जो छन्, ती आएर यज्ञमा बाधा विघ्न बाधाहरू खडा नगरून् भनेर त्यो हातमा लिएको ब्रह्मदण्डी हो। त्यसलाई सुरो पुस्न बनाइदिएको होइन। भक्तवत्सल भगवानको। अनि जमदग्नि नाम गरेका ऋषिले रेणु प्रजापतिकी छोरी रेणुका नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। रेणुकाले 4 भाइ छोरालाई जन्म दिनुभएछ। सबभन्दा कान्छो छोराको नाम थियो परशुराम। 3 भाइ छोरा ज्ञानी थिए। कान्छो छोरा ज्ञानी अज्ञानी त होइन, र अलिक कडा स्वभावको थियो उनी। कार्तवीर्य नाम गरेका एकजना सहस्रार्जुन राजा थिए। उनी रेणुकाका जो बहिनी ज्वाइँ पर्थे, भनेको यिनी साड भाइ, साड भाइ, साड दाजु साड भाइ भए। अनि फेरि एक दिन त्यो सहस्रार्जुन कार्तवीर्यलाई लागेछ त्यो साड दाजुको घरमा एकचोटि जान पर्यो, के खाँदो रहेछ जङ्गलमा बस्ने जोगी। यहाँ यस्तो छ क्या, दिदी बहिनीमा पनि एउटी अलि धनी अलि एउटी गरिब भई भने त्यो धनी भइ खाएकोले त्यो गरिबलाई हेप्छ अरे। त्यस्तो हुन्छ क्या संसारमा, प्रचलनमा त्यो देखाएको छौँ हामीले, व्यवहारमा त्यो देखिन्छ होला। हुन त ऊ कमजोर भएको हुनाले उसलाई राम्रै बोले पनि नराम्रो लागेर मलाई हेपी फलानीले भने जस्तो पनि लाग्दो हो। किन कमजोर व्यक्तिलाई त्यस्तो लाग्छ, स्वाभाविक हो। नभने भने राम्रै कुरा भन्यो भने नि उसलाई गाली गरे जस्तो लाग्छ, त मलाई हेपेर भनी भने जस्तो लाग्ला। त्यस्तो पनि भयो होला सायद, तर छ देखिन्छ व्यवहारमा। अब त्यो साड दाजु गरिब छ भनेपछि खिसी गर्न गएको क्या हो, भारी सेना लिएर गएछ। अनि उहाँ के कमी थियो र कामधेनु गाई थिइन्, जे चिताए त्यो दिन्थिन्, 56 भोग 84 व्यञ्जन जङ्गलका बिचमा। त्यो देखेपछि ओहो यो त मेरो दरबारमा यति चिज यति परिकारहरू बन्दैनन्। जबरजस्ती गाई हरण गरेर ल्याए। परशुरामजीले थाहा पाउनुभयो मेरो पिताजीको गाई चोरेर लगेछन् भनेर गएर कार्तवीर्य त्यो के भन्ने अब परशुरामजीको सानो बाउ टाउको काटेर गाई लिएर आउनुभयो। अब सहस्रार्जुनका छोराहरू आए, परशुरामजी हिँड्नुभएछ त्यति गरेर आएर जमदग्निको टाउको काटेर टाउको सहित गाई लिएर गएछन्। आमा रेणुकाले छाती ठटाएर रुनुभयो, बाबु परशुराम परशुराम भनेर 21 पल्टसम्म छातीमा मुड्कीले हिर्काउनु भयो। परशुरामजी महेन्द्राचल नाम गरेका पर्वतमा हुनुहुन्थ्यो। दौडेर आफ्नी आमाको चित्कार सुनेर परशुरामजी आउनुभएछ। आमा के भयो भने बाबु हेर त पिताजीको दुर्दशा, कार्तवीर्यका सन्तान आएर तिम्रो पिताजीको टाउको काटेर लगे, गाई पनि हरण गरेर लगे। अब परशुरामजीको क्रोधको सीमा रहेन। ए आज ब्राह्मणमाथि अन्याय गर्ने क्षेत्रीय भएर शासन गर्नुपर्ने, न्यायोचित शासन गर्नुपर्ने क्षेत्रीय, क्षेत्रको रक्षा गर्नुपर्ने क्षेत्रीय आज ब्राह्मणमाथि अन्याय गर्छ। अब म संसारमा क्षेत्रीको नाम निशाना मेटाइदिन्छु भनेर परशु भनेको बञ्चरो बोकेर बाहिर निस्कनुभयो मैदान। जहाँ क्षेत्री देख्नुहुन्छ छप्क्याइदिइहाल्नुहुन्छ, बञ्चरोले हिर्काउने छप्क्याइदिइहाल्ने, छप्पा छप। एकचोटि होइन 21 पल्ट पृथ्वी घुम्नुभयो। किनकि आमाले 21 पल्ट छातीमा मुड्कीले हिर्काउनु भएको छ। 21 पल्ट पृथ्वी घुमेर सारा क्षेत्रीयलाई पृथ्वी शून्य, क्षेत्रीय शून्य बनाइदिनु भयो पृथ्वीलाई। एउटा व्यक्ति रहेछ, यो सौदास नाम गरेको राजाको छोरो थियो मूलक। माताजीहरूको साडी लगाएर चट्ट घुम्टो जस्तो हालेर घोप्टेर बसेछ। भगवान परशुरामजी यसो जानुभएको, यसो हेर्नुहुन्छ क्या, सलमल गर्दैन। अब पुरुष भनेर हेरेको होला, नारी होला, अप्ठ्यारो भयो नि त। यसो ढल्केर हेर्नुहुन्छ अनुहार देखिन्न, यसो यताबाट ढल्केर हेऱ्यो अनुहार देखिन्न, ढपक्क माताजीहरूको लुगा साडीले शरीर ढाकेर बसेको छ, छोडिदिनु भएछ। सबै क्षेत्रीय शून्य भए, त्यो एउटा बाँच्यो। त्यो क्षेत्रीको मूल भएको हुनाले त्यसलाई मूलक भन्थे सबले। मूलक, अस्मक, बाहुक, कल्मषपाद, यसका धेरै नाम थिए।
त्यो भएर अहिले ज्यादातर ठेट छेत्रीहरू अलिक कम भेटिन्छ होइन। वाग्ले छेत्री होइन, खत्री हो। भक्तवत्सल भगवानको थापा, खड्का, बस्नेत काजी, यिनीहरू ठेट छेत्री भए होइन। अब केसीहरू खस छेत्री, खस छेत्री हो नि सबै, ब्राह्मणबाट खसेका भएर खस छेत्री होइन। तपाईँका बुढा हजुरबा बाहुन होइन? अनि त ल पण्डितको तपाईँ पनाति कि नाति? नाति नै हो, हजुरबुबा नै हो। ल कति राम्रो, पण्डितको नाति आमा छेत्री भन्न पाइयो भयो। परशुरामको बन्जरबाट बच्यो भक्तवत्सल भगवानको
जय हो।
त अलिअलि क्षेत्रीयहरू बचे अरे, बाँकी चाहिँ अब सबै बाबुबाजेले गडबड गरे, छोरा नातिलाई तनावै तनाव है। बिग्रिया त पहिलेदेखि रहेछ क्या है। भक्तवत्सल भगवानको
जय हो।
यस्तै छ। आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिन। आँखा लोभी मन
पापी किन, धर्म छोडी कुबाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिन।
हरि बोल राधे।
जय हो। हे हरि आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिन। आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिन।
श्री राधे।
जय हो।
हरि बोल, हरि बोल, आहा, जय हो।
आहा कति राम्रो। हे हरि आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिँड। आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिँड। आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिँड। हरि हरि धर्म छोडी कुबाटो नहिँड। हरि हरि धर्म छोडी कुबाटो नहिँड। हरि
समुद्रमा गए पनि घडाभरि पानी, घडाभरि पानी,
हरि पानी।
धर्म गर्ने स्वभाव हाम्रो, नगर्ने चाहिँ बानी हेर, नगर्ने चाहिँ बानी।
हो नगर्ने चाहिँ बानी।
आँखा लोभे मन पापी किन, धर्म छोडी।
पापी किन, धर्म छोडीको बाटो नहिँड। आँखा लोभी मन पापी किन, धर्म छोडीको बाटो नहिँड। हरि बोल राधे। आहा नाच्छौ है। जय हो।
अरे
आँखा लोभी मन पापी किन, धर्म छोडेको बाटो नहिँड। आँखा लोभी मन पापी किन, धर्म
बाटो नहिँड,
ए आँखा लोभी मन पापी किन, धर्म छोडी बाटो नहिँड, धर्म छोडी बाटो नहिँड, धर्म छोडी बाटो नहिँड, धर्म छोडी बाटो नहिँड।
हरे धर्म छोडी लौडा धर्म छोडी बाटो नहिँड। भक्तवत्सल भगवान को
जय हो।
हेर्नुहोस् त, बाबुबाजेले गलत गरे, दोष हामीले पायौँ है, यस्तै छ दुनियाँ। परशुरामजी महाराजले 21 पल्टसम्म क्षत्रिय नष्ट गर्नुभयो र आफ्ना पिताजीको शिर ल्याएर जोडिदिनु भयो। भगवान शिवजीको उपासक भएको हुनाले आफ्ना बाबालाई जस्ताको तस्तो जीवित गरिदिनु भयो। एक दिन ब्राह्मणलाई बोलाउनु भएछ र भयभरको सम्पत्ति दान गरिदिनु भएछ। पृथ्वीका सबै कसलाई दिनुभयो हेर्नुहोस् त। पूर्व पश्चिम उत्तर दक्षिण सबै ब्राह्मणहरूलाई बोलाएर बडो दिव्य तरिकाले दान दिनुभएछ र बीचको भाग भगवान कश्यप ऋषिलाई पनि दिनुभएको। अब दान गरेको भूमिमा टेक्नु हुँदैन भनेर महेन्द्राचल नाम गरेका पर्वतमा गएर भगवान परशुराम तपस्यामा लीन हुनुभयो। अब सम्पत्ति कसको दान गरेपछि ब्राह्मणको। अब ब्राह्मणको सम्पत्ति बाबु हामी त साधक हेर्न भ्याउँदैनौँ, त्यो भएको हुनाले तिमी गरी खाऊ, हामीलाई पनि पाल, औँसी पूर्ण यसो सिधा दान गर। ब्राह्मणलाई दान दियो के के न गर्यो नभन्ठाने नि हुन्छ। यो ब्राह्मणको सम्पत्ति हो। यो अर्काको खेती अध्यामा खाएपछि अध्या बुझाउनु पर्दैन, अर्काको खेती कुदमा खाएपछि कुद बुझाउनु पर्दैन। त्यही हो, यो ब्राह्मणको सम्पत्ति बाबु हामी त सम्हाल्न सक्दैनौँ, यो तिमीले दान गरिहाल्यौ, तिमी नै सम्हाल, यसो औँसी पूर्णिया सङ्क्रान्ति मिलाएर हामीलाई यसो अलिअलि देऊ, हामी बाँचिहाल्छौँ त्यति भएपछि भनेर दिन लाग्यो। के दिए रहेछ? सिधा दान गरे हो? होइन, कर बुझाएको, मालपोत बुझाएको। हामी सरकारको सम्पत्तिमा बसेका छौँ, प्रत्येक आर्थिक वर्ष लागेपछि गएर कर दाखिला गर्छौँ कि नै? हाम्रो हो त लाल पूर्जा गोजीमा हाल्दैमा सम्पत्ति सरकारले रोक्दियो भने सकियो, सरकारको सम्पत्ति हो। भने जस्तै यो पृथ्वीको सारा अधिकार ब्राह्मणमा निहित रहेछ र बाबु तिमी बाहुबलीयुक्त छौ, ए माइला, ए भाइ हो, तिमीहरू सम्हाल, यसो बेला मौका हामीलाई पनि दियाऊ, अलिअलि भए हामी बाँचिहाल्छौँ भनेर यो सिधा दान गर्ने प्रचलन त्यसरी चलाएको रहेछ क्या। त परशुरामजी महाराज फर्केर आउनुभयो। यतापट्टि एक दिन ऋषिले भन्नुभएछ, रेणुका जाऊ गएर पानी लिएर आऊ, सन्ध्यावन्दन गर्नु पर्यो, हेर पानी रहन्छ, चोखो पानी चाहियो। रेणुका गाग्री बोकेर गङ्गाजी जानुभएको। अलि पर जाँदाखेरि कदाचित रेणुकाम याता गङ्गायाम पद्ममालिनी गन्धर्वराजं क्रीडन्त अप्सरोभिरवश्यत। पानी लिन भनेर गङ्गाजी जान लाग्नु भएको बीच बाटोमा गन्धर्वहरू गाना गाउँदा रहेछन्, अप्सराहरू नृत्य। अब छोरी मान्छेलाई नाचगान देखेपछि के चाहियो? हो कति रमाइलो, एकछिन हेर्छु भनेर त्यो नाचगान हेर्न थाल्यो। भुसुक्कै घरमा बुढाले पानी लिन पठाएको भन्ने बिर्सिहाल्नु भएछ। हेर्नुभयो हेर्नुभयो हेर्नुभयो, साँझ पर्सि झसङ्ग, ओहो अब त गङ्गा जान पनि डर लाग्ने भयो नि। उता बिचरा जमदग्ने ऋषि श्रीमती आउली पानी ल्याउली, सन्ध्या गर्न पञ्चपात्र थापेर बसिया छ। बुढी अहिले आउली छैन, भरे आउली छैन। बेलुका त रित्तो गाग्रो हल्लाउँदै पो आइ। तँलाई बेइमान पख तलाई, ए जेठा यता आइज, छोरालाई बोलाउनु भयो, जेठा छोरालाई, जा बाबु तेरी आमा अब मलाई काम छैन, काट्दे। कति चाँडो रिसाउने हो बाहुनहरू। अब खुवाउनुहुन्छ काजु किसमिस बदाम पेस्ता घिउ, अनि कसरी हुन्छ? आइहाल्छ क्या त्यो तेज ब्रह्म तेज, रिसाइहाल्ने। ए बाबु जा गएर तेरी आमालाई काट्दे। जेठाले मानेन, माइलालाई भन्नुभयो माइलाले मानेन, साइलालाई भन्नुभयो साइलाले मानेन। अनि कान्छो छोरो परशुरामलाई बोलाउनु भयो, बाबु बाउले भनेको नमान्ने छोरो काम छैन, यी तेरा तिनटा दाजुसहित आमालाई काटिदिए। कान्छोले हातमा पञ्चर ल्याएको थियो, गएर छपा छप छप्काइदियो। ल त बाले भनेपछि काटिदियो जेसुकै होस्। आहा, छोरो त यस्तो पो हुनुपर्छ। प्रभावज्ञो मुनि सम्यक समाधेस्तपसश्च स राम सञ्चोदितः पित्रान् भ्रातृन् मात्रा सहावधित। भ्रातृन् दाजुहरूलाई र मात्रा आमालाई पनि वधित, वध गरिदिनु, काटिदिनु। धन्य बाबु वरदान माग बाले भन्नुभएको, बा वरदान दिनुहुन्छ, वरदान दिनुहुन्छ भने बब्रे हतानम रामोपि जीवितम चास्मृतिम वदे। मेरी आमा र मेरा तिनटा दाजु जुरुक्कै उठुन्, निन्द्राबाट उठे जस्तो आँखा मिच्दै उठुन्, अघिको घटनाको यिनलाई ज्ञान नहोस्। तथास्तु भन्नुभयो। झाराक जुरुक्क बचाउन सक्थे र पो काटे त, नत्र किन काट्थ्यो। अब अहिले जडिया बाउले भने गएर काटिदियो छोराले भने बर्बाद भएन, गएर बाउ छोरै जेलमा। कौन सा गतिलो बाउ छोरा आज भोलिको फेरि। भक्तवत्सल भगवानको भगवान परशुरामजी महाराजको पावन चरित्र यहाँ बताउनु भयो। त यहाँ आयु नाम गरेका जो राजा थिए तिनका पुत्र भए नहुष, क्षेत्र वृद्ध र जिरम्भ, अनेना नाम गरेका 5 भाइ छोरा जन्मेछन्। आयु उर्वशीका गर्भबाट जन्मेका जेठा छोरा, उनका 5 भाइ छोरा जन्मे। 5 भाइ छोरा मध्ये जो नहुष राजा थिए तिनका यति, ययाति, संयाति, आयति, वियति, कृति नाम गरेका 6 भाइ छोरा जन्मेछन्। यति सन्यासी भयो नहुषको जेठो छोरो। माइलो छोरो ययातिको चरित्र चर्चा गर्नुहुन्छ। यी राजा ययातिले शुक्राचार्यकी छोरी देवयानीसँग विवाह गर्नुभयो। अब आश्चर्य क्या, राजालाई मनमा शङ्का लागिहाल्यो। ब्रह्मर्षि भगवान काव्य क्षत्रबन्धुश्च नाहुष राजन्य विप्रयो कस्मात् विवाह प्रतिलोमक। होइन, राजा क्षेत्रीय थिए ययाति, शुक्राचार्य गुरु ब्राह्मण थिए, बाहुनकी छोरी यो क्षेत्रीले बिहा चाहिँ कसरी गरौ? विवाहम प्रतिलोमक, कसरी यो प्रतिलोम विवाह गर्यो भनेपछि रमाइलो घटना एउटा सुनाउनुहुन्छ। एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्र संयुक्ता गुरुपुत्र्यां च भामिनी। शुक्राचार्यको एउटा यजमान थियो जसको नाम थियो वृषपर्वा। वृषपर्वाकी छोरी थिइन् एउटी, उनको नाम थियो शर्मिष्ठा। गुरुकी छोरीको नाम देवयानी, यजमानकी छोरीको नाम शर्मिष्ठा। देवयानी र शर्मिष्ठा बडो सखी प्रेमी थिए। खाँदा बस्दा सुत्दा उठ्दा हिँड्दा डुल्दा साथ छोड्दैन। सखी आज जङ्गल जाउँ, जलक्रीडा गरौँ तलाउमा गएर भने गए। कपडा सपडा उतारे दुईटी, स्नान गर्दै थिए। त स्नान गर्दा गर्दै अचानक कहीँबाट भगवान अपि विश्वात्मा पावनः श्रीनिकेतन, भगवान शिवजी सहदेव्या वृषस्थितम भनेको सहदेव्या पार्वतीलाई साथमा लिएर वृषस्थितम गोरुमाथि चढेर त्यही मार्ग आउँदै हुनुहुँदो रहेछ। दुईटी नाङ्गै थिए, हतनबत्त बाहिर निस्केर लुगा लगाए। लाज भयो नि त, लुगा त लगाउँदै थिए तर के गर्नु, लुगा साटिएछ। बाहुनकी छोरीको लुगा छेत्रीकी छोरीले लाइछ। अनि त्यहाँबाट त अब बाहुनी रिसाउन थालिहाली, तँलाई बेसरमी लाज लाग्दैन अलिकति, छेत्री भएर बाहुनकी छोरी तेरो यत्रो हैसियत, बाहुनकी छोरीको लुगा लगाउने। रुषा स्वसन्त्युरङ्गीव धर्षिता दष्टदच्छदा एवं सपन्ति शर्मिष्ठा गुरुपुत्रीम अभाषत। त्यो गुरुपुत्रीले, गुरुकी छोरीले आफूलाई त्यसो भनेको सुनेर बडा झोक चल्यो क्या छेत्रीकी छोरी, है बढी जोरी नखोज, मेरा घरमा आएर 2-4 घन्टा भट्याएर 2 माना चामल नलगे तेरा घरमा चुलो बल्दैन, कसौडी बस्दैन चुलामा, तैँले मसँग फुर्ती गर्ने। लौ बर्बाद हो।
भना भन, अब ऊ पनि के कम ऊ पनि के कम हैन, एक आपसमा झगडा गर्न लागे, भोत्ला भोत्ली। भन्छन् नि बुढापाकाले, नयाँ नयाँ नौपुला घाँस रहँदा बस्दा जगल्टा नाश। ल लडाइँ गर्न थाले, मारपिट सुरु भयो। अब बाहुनकी छोरी कमजोर थिए, छेत्रीकी छोरी बल्ली। बाहुनकी छोरीको लुगा त लगाइ नै सकेको थियो, आफ्नो लुगा पनि बोकेर हिँडी, त्यसलाई त्यही पानीमा घुर्चिदिन्छ। बिचरा बाहिर निस्किन खोज्छ, तलाउमा कहीँबाट निस्किने ठाउँ छैन, बडो अप्ठ्यारो भयो। त्यत्तिकैमा ययाति नाम गरेका राजा कहीँबाट घुम्दै घुम्दै आउनुभयो, पानी तिर्खा लागेछ। त्यही तलाउमा पानी खान गएको एउटी कन्या जलाशयमा तलाउमा देखेर यसो हात दिनुभयो क्या, तल हात दिनुभयो, च्याप्प समात्नुभयो, बाहिर निकाल्नुभयो, काँधबाट दोपट्टा निकाल्नुभयो, कम्मरमा बाँधिदिनु भयो, नानी घर जाऊ भने म त घर जान्न। किन नि? अहिले भर्खरै तपाईँले मेरो दाहिने हात समाते हो कि होइन? त्यो त हो। अब निकालिदिनको लागि तलाउबाट निकालिदिन हात त समाउनु पर्यो। अब त्यही कुरालाई लिएर उसले बडो अप्ठ्यारो बनाई अर्काकी छोरीको दाहिने हात समात्न हजुरलाई कसले अधिकार दियो महाराज? तपाईँले मेरो दाहिने हात समात्नुभयो, यस अर्थमा तपाईँले मेरो पाणी ग्रहण गर्नुभयो। आजबाट तपाईँ मेरो श्रीमान, म तपाईँकी श्रीमती, म त घर जान्न। नानी जिद्दी नगर, तिमी बाहुनकी छोरी, म छेत्रीको छोरो, नचाहिँदो कुरा गर्छौ भने ठिक्क कुरा गर्नुभयो। मेरो घरमा बृहस्पतिको छोरो कच नाम गरेको एउटा व्यक्ति पढ्न बसेको थियो, सञ्जीवनी विद्या पढ्न जाने बेलामा उसले गुरु दक्षिणा मेरो पिताजीलाई दिन खोजेको, उहाँले लिनु भएन। बहिनीलाई केही इच्छा भए दे बाबु, मलाई केही चाहिँदैन। गुरुपुत्रीलाई गएर सोधेछ कचले, नानी म त घर जान लागेँ, तिमीलाई केही इच्छा भए भन भने मलाई तिमीसँग बिहा गर्न मन छ भने। गुरुकी छोरी त बहिनी हो नि त, बहिनीसँग विवाह गर्ने कुरो त होइन। नानी मैले आजसम्म तिमीलाई बहिनीको रूपमा हेरेको छु, त्यहाँमाथि तिमी गुरुकी छोरी, म तिमीसँग विवाह गर्दिनँ भनेको श्राप दिए। मेरो पिताले पढाएको तेरो विद्या सबै विस्मृत होस्, नष्ट होस्। उनले पनि झोक चल्यो, तेरो पनि बाहुन केटासँग बिहा नहोस् लुजा त भनेर हिँड्यो। मलाई श्राप परेको छ, बाहुन केटासँग मेरो विवाह हुँदैन महाराज, त्यसैले म त हजुरसँगै जाने भनेपछि लिएर गए। अब त्यो शर्मिष्ठा उहाँ पुगे कि आफ्नो बाबुलाई गएर सबै कहानी बताइछ। अब वृषपर्व हो, आज गुरु अब बर्बाद भई रिसाउनु भयो क्यार भनेर छोरीले गरेको अपराधप्रति क्षमा माग्न भनेर गुरु कहाँ गएको। बाबु मसँग के क्षमा माग्छस् तैँले? मसँग क्षमा मागेर के गर्नु, मेरो छोरीसँग माफी माग्न। बहिनी हे देवयानी मलाई माफ गरिदियो भने ठिकै छ, तिम्री छोरी म जुन घरमा विवाह गरेर जान्छु त्यो घरमा जीवनभरि नोकर्नी बस्छ भने ठिक छ, अब स्वीकार त गर्नु पर्यो गुरुको खुसीको लागि। गए, ऊ विवाह गरेर गई, ऊ त्यही घरमा नोकर्नी बसी शर्मिष्ठा। समय बित्दै जाँदाखेरि देवयानीका दुईटा छोरा जन्मेछन्। यदुम चतुर्वसुम चैव देवयानीं व्यजायत, यदुम द्रुह्युम चानुम च पुरुम च शर्मिष्ठा वार्षपर्वणी। दुई भाइ छोरा जन्मे, हुर्के बढे, बाबु हो। यतापट्टि देवयानीले पनि गएर, के अरे शर्मिष्ठाले पनि गएर राजालाई भनिछन्, महाराज मलाई पनि गर्भाधान दिनुहोस्। सुटुक्क गर्भाधान दिई तीन भाइ छोरा जन्मिएछन्, हुर्के बढे। एक दिन देवयानीले राम्रा कुमारहरू देखेर सोधेछन्, बाबु को हो तिमीहरू भने हामी त महाराज ययातिका छोरा। नचाहिँदो कुरा नगर, ययातिकी श्रीमती म, मेरा छोरा यहाँ खेल्दैछ भने हामी पनि ययातिकै छोरा हौँ। आमाको नाम के नि बाबु? आमाको नाम त शर्मिष्ठा। अब सही भयो त, बर्बाद। रिसले आगो भइन्, हत्त न पत्त त्यहाँबाट। अब दुःख पाए कहाँ जान्छ छोरी मान्छेले माइती होइन। अब गएर बालाई नभनिदिकन भनेर लुगा लगाएर हिँडिहाल्यो। ए पख न पख, अब के बाँकी छ र पख्नु, गए झन् त भनेर छोडे। अब अलि पर पुगेर ढुङ्ग्रे खोलातिर पुगेर फर्केर आउँथ्यो होला, पछाडि पछाडि लागेपछि लाग पाइ। ए पख न पख, पख न पख, पख्लास् त भनेपछि बा हजुरको ज्वाइँले यस्तो अपराध गरे भनेपछि अब ससुरालाई पनि रिस उठ्यो, मेरी छोरीको अपराध गरेछौ, अपमान गरेछौ, तिम्रो शरीर बुढो होस्।
एकछिनपछि देवयानीले घरमा फर्किने बेला भएपछि अब यो बुढासँग त कसरी जीवन बिताउने, बर्बाद हुने। बा जे भयो भयो भएको हुन दिनुहोस्, ज्वाइँलाई त तरुणो बनाइदिनु पर्यो, नानी अब हुँदैन जा। ठिक छ, 5 भाइ छोरा छन् क्यार। एउटा जङ्गलमा बाख्राहरू पानी खान भनेर तलाउमा गएछन्। त्यही वनमा एउटा बोको पनि बस्दो रहेछ। बस्त एको वने कश्चित विचिन्वन् प्रियमात्मन। एक दिन बोकालाई पानी तिर्खा लागेछ, तलाउमा पानी खान गएको एउटी बाख्री डुबिराखेकी रहेछ। केही बुझ्यो अलिअलि? एउटा बोको पानी खान गएछ, बाख्री तलाउमा डुबिराखेकी रहेछ र बोकाले सिङले कोतरेर बाटो बनाएर बाख्रीलाई तलाउबाट बाहिर निकाल्यो र बाख्रीलाई लाऊ तिम्रो मालिक कहाँ जाऊ भनेर भनेको बाख्रीले मानिन, त्यही बोकासँग विवाह गर्ने निर्णय गरी। यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, मैले भनेको होइन। तम दुरिदम सुदूर रूपम कामिनाम क्षणसौरिदाम कुर्वन्नीड बिडाकारम नाशक्नोत्पति संसिधुम। अच्छा, अब नजानी भएपछि बाख्रा र बोकाको विवाह भयो भनौँ, सँगै बस्न थाले। बस्दा बस्दै अरू बाख्राहरूसँग पनि बोकाको संसर्ग भएको देखेर त्यो बाख्रीलाई सह्य भएन। उसले गएर आफ्नो मालिकलाई कुरा लगाई। अनि मालिकले के गर्यो, लम्बन्तं वृषणं भूय सन्दधेर्थाय योगवित्, अण्डकोश काटिदियो। मालिकले बोकाको अण्डकोश काटिदियो। झसङ्ग हुनुभएछ क्या देवयानी, त्यो बाख्री त मै हो। के भने रहेछ, आफूले आफूलाई पशुको संज्ञा दिनुभएछ क्या, धिक्कार होस्, त्यस्तो पशुको जस्तो जीवन बाँच्य छ भन्न खोजेको। आफ्नै कथा सुनाउनु भएछ क्या, एउटा बोको एउटा बाख्री भनेर त्यही पहिले घटेको घटनाको कथा बनाएर सुनाउनु भयो। झसङ्ग भइछन्, राज्य परित्याग गरे। कान्छो छोरो पुरुलाई राज्य दिनुभयो, अरूलाई अलिअलि बाँडिदिनु भयो, त्यो जेठालाई चाहिँ दिँदै दिनुभएन। यदुलाई तेरा दर सन्तान चाहिँ बाबु जेठा हेर, बाउले भनेको नमान्ने जेठो छोरो भएर तँलाई म अलिकति पनि राज्यको अंश दिन्न, तै तेरो शाखा सन्तानले मेरो निर्वासनमा नबसोस्, गोठालाको जीवन बाँच्नु परोस् भनेर श्राप दिएको हुनाले त्यही यदुका कुलमा भगवान कृष्ण जन्मेको हुनाले आज कृष्णले पनि गोठालो लाग्नु पर्यो। कारण यो हो बाबुबाजेले दिएको श्राप। महाराज अरू पनि विविध प्रसङ्ग, अनन्त देवाधिकारीका राजाको प्रसङ्ग, दुष्यन्त शकुन्तलाको प्रसङ्गको चर्चा गर्नुभयो। यहाँ वंश परम्परा यिनैमा यिनै पाँच सन्तानबाट कोही वृष्णि वंशी कहलाए जसमा पाण्डवहरू भए, कोही भरतवंशी कहलाए, कोही यदुवंशी कहलाए। यदु जो जेठा छोरा हुनुहुन्थ्यो, यदुका वंशमा सुरसेन नाम गरेका राजा, सुरसेनका पाँचवटी छोरी भए। पृथा च श्रुतदेवा च श्रुतकीर्तै सुतस्रवा राजादिदेवी चैतैसां भगिन्यं पञ्चकन्यका। पाँचवटी छोरी जन्मेपछि अनि छोराहरू पनि जन्मे, तीन चार भाइ छोरा जन्मे, देवबाहु, शतधनु, कृतवर्मा, देवमीढ, यी सबै जन्मेछन्। र अन्तिममा वसुदेवको जन्म प्रसङ्ग सुनाउनुहुन्छ। यी जेठा छोरा थिए, तर अरूको प्रसङ्ग सुनाएपछि यहाँ भगवानको हरेस्थानम भन्नुहुन्छ। भगवानका पिताका रूपमा जो वसुदेव छन्, यी सुरसेनका जेठा छोरा। यिनी जन्मिँदाखेरि स्वर्गमा नगडा बज्यो अरे। ओहो, अब भगवान यिनका पुत्र भएर जन्मन्छन् भनेर पहिले नगडा बजाए स्वर्गमा। उनी जन्मिँदा बाजा स्वर्गमा बजेको हुनाले उनको नामै आनक दुन्दुभी। यतापट्टि उग्रसेन नाम गरेको राजा भयो पुरुका वंशमा। उग्रसेन राजाका भाइ थिए देवक। उग्रसेनका कंसा, कंसवती, कंका, सुरभि राष्ट्रपालिका। कंसा, कंसवती, सुभ्रु, सुरभि, राष्ट्रपालिका नाम गरेकी पाँचवटी छोरी भए। अनि छोराहरू पनि जन्मे, कंस, सुनाम, न्यग्रोध, कङ्क, शङ्कु, सहु, राष्ट्रपाल, सृष्टि, तुष्टि आदि गरेका 9 भाइ छोरा जन्मेछन्, जसमध्येको जेठो छोरो कंस।
उसका बहिनीहरू पनि कंसा, कंसवती, सुभ्रु, सुरभि, राष्ट्रपालिका आदि गरेका छोरी बहिनीहरू थिए। तै कंसका जो बहिनीहरू थिए कंसा, कंसवती, यिनीहरूलाई चाहिँ वसुदेवका भाइहरूले विवाह गरेका रहेछन्। वसुदेवानुजस्त्रिय अनि वसुदेवका अनुजस्य स्त्रिय भाइ बुहारी। त कंसको के अरे काका उग्रसेनको भाइ देवक नाम गरेका राजा थिए एकजना, उनका पनि छोरीहरू प्रशस्तै रहेछन्। पौरवी रोहिणी भद्रा मदिरा रोचना इला देवकी प्रमुखा आसन् पत्न्यः आनकदुन्दुभे। पत्न्यः आनकदुन्दुभे। वसुदेवजीले सातवटी पत्नी विवाह गर्नुभएछ देवक राजाका सबै सातैवटी छोरी, पौरवी, रोहिणी, भद्रा, मदिरा, रोचना, इला, देवकी, सातवटी छोरी सबैबाट पुत्र भए। यिनै देवकीका गर्भबाट जन्मिएका 6 भाइ सन्तानलाई कंसले मार्यो। सातवां गर्भका रूपमा बलदेवजी महाराजको जन्म भयो। आठौं पुत्र अष्टमस्तु तयोरासीत् स्वयमेव हरिः किल, साक्षात् भगवान वैकुण्ठनाथ कृष्णको स्वरूप धारणा गरेर जगतमा आविर्भाव हुनुभयो भनेपछि भगवान अब मलाई कृष्ण कथा सुनाउनु। कसरी वसुदेव र देवकीको विवाह भयो, कसरी भगवान जन्मनुभयो भनेर नवम स्कन्धमा यसरी सोध्नु भएछ। अब यहाँ अर्को पनि कुरा बताउनुहुन्छ, भगवान कृष्णकी एउटी बहिनी देवकीकी छोरी जसको नाम सुभद्रा, यिनी सुभद्राका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तराको गर्भबाट गर्भे टुहुरो भएर जन्मनु भएको महाराज तपाईँ भनेपछि त अब अलिकति कृष्णप्रति आफ्नो नाता पनि जोड्यो भनेपछि राजा अझ उत्साहित हुनुभयो। अब मलाई कृष्ण कथा सुनाउनुहोस्। बडो प्रेमले कृष्ण कथाको लागि प्रश्न गर्नुहुन्छ। भक्तवत्सल भगवानको
जय हो।
श्याम सुन्दर भगवान गर्छु पुकार, श्याम सुन्दर
श्याम सुन्दर भगवान गर्छु पुकार,
गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
हो दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकार, श्याम सुन्दर भगवान गर्छु पुकार। ए दर्शन देऊ हामीलाई ढिला नगर, हो दर्शन देऊ हामीलाई ढिला नगर।
जय हो श्री राधा।
ढिला नगर, ढिला नगर, ढिला नगर, ढिला नगर, ए दर्शन देऊ हामीलाई ढिला नगर, ए दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकार, श्याम सुन्दर भगवान गर्छु पुकार। दर्शन देऊ हामीलाई ढिला नगर, ओ दर्शन देऊ हामीलाई ढिला नगर।
ढिला नगर, ढिला नगर, ढिला नगर,
ढिला नगर, देऊ हामीलाई ढिला नगर, ओ दर्शन देऊ हामीलाई ढिला नगर।
ए दर्शन
जय हो आहा।
नगर ढिला नगर, ढिला नगर, ढिला नगर,
ए दर्शन देऊ हामीलाई ढिला नगर, ए दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकार, श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर, ओ दर्शन देऊ हामीलाई ढिला नगर, ओ दर्शन देऊ हामीलाई ढिला नगर, ओ दर्शन देऊ हामीलाई
ढिला नगर। भक्तवत्सल भगवानको कथितो वंशविस्तारो भवता सोमसूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। घरबेटी बा बस्नु, मपट्टि फर्किनु, मपट्टि। मैले अराइसकेँ, बाबु निस्किसक्नु भएन, मपट्टि फर्केर बस्नु है। श्याम सुन्दर भगवानको। राजाले के सोध्नुभयो, अब मलाई यदुवंशको बारेमा जो हजुरले वर्णन गर्नुभयो, अब मलाई कृष्णको चरित्र सुन्ने इच्छा भयो। आहा, कति राम्रो प्रश्न गर्नुभएको महाराज तपाईँले। सम्यक व्यवसिता बुद्धिस्तव राजर्षि सत्तमा भन्नुहुन्छ। हे राजर्षि, तपाईँको बुद्धि कस्तो सुन्दर। संसारमा तीन किसिमका प्राणी पवित्र हुन्छन्, मुक्त हुन्छन्। प्रश्न सोध्ने, जवाफ दिने र सुन्नेवालाहरू। पृच्छकः श्रोत्रिन् वक्तारः पृच्छकः श्रोत्रिन्। वक्तारः बताइदिनेवाला एक, पृच्छक एक वचन प्रयोग गर्नुभयो, सोध्नेवाला एक, र श्रोत्रिन् भनेको सुन्नेवालाहरू पनि हैन। जहाँ पनि हुने त्यही होइन हजुर। पृच्छक सोध्नेवाला हजुर, बताउनेवाला म, सुन्नेवाला भक्तजनहरू। किन हजुरले नसोधेको भए त यत्रा भक्तको जमघटिया हुन्थेन नि। त्यो भएर यी सबै किसिमका प्राणी बरोबर पुण्यको भागीदार, बताइदिनेवाला, सोधिदिनेवाला र सुनिदिनेवाला। वक्तार पृच्छक श्रोत्रिन् त्वत्पाद सलिलं यथा। आहा महाराज, द्वापरको करिबन अन्त्यको समय थियो। उग्रसेन महाराजको छोरो कंसले बडो अत्याचार गर्यो। वेदको अङ्गमा ब्राह्मण, गाई, स्त्री, नारीमा अत्याचार गर्यो भने यो नारायणलाई सही हुँदैन। यसलाई भड्काउनको लागि यही दुस्साहस गर्नुपर्छ भनेर संसारमा बडा कलङ्क मचायो। आफ्नै बाउका शिरबाट राजमुकुट उतारेर आफ्ना टाउकामा लगाएर बाउलाई लगेर जेलमा बन्द गरिदियो। यस्तो दुष्टात्मक कंस। अब भगवानका समीपमा माता पृथ्वी रुँदै जानुभएछ। धान्नै सक्दिन म, धान्नै सक्दिन,
धान्नै सक्दिन म, धान्नै सक्दिन।
पापे मान्छे धेरै भए धान्नै सक्दिन, पापे मान्छे
धेरै भए धान्नै सक्दिन, धान्नै सक्दिन म त धान्नै सक्दिन, धान्नै सक्दिन म त धान्नै सक्दिन। पापी मान्छे धेरै भए धान्नै सक्दिन, ओ पापी मान्छे धेरै भए धान्नै सक्दिन।
राधे हो। खै त ताली सेवा गरेको सबैले मिठो मिठो ताली बजाउँदै हरि बोल।
राधे। आहा, जय हो। स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण कृष्ण।
ताली बजाएको राधे बजाऊ बजाऊ।
गोकुल वासी कृष्ण मथुरापुरी कृष्ण, गोकुल वासी कृष्ण मथुरापुरी कृष्ण, स्वागतं सुस्वागतं, स्वागतं सुस्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण कृष्ण, सुस्वागतं कृष्ण। मधुसूदन का कृष्ण
बाटामा खाने आफैले है।
मधुसूदन का कृष्ण मुरलीधर कृष्ण, स्वागतं सुस्वागतं, स्वागतं सुस्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण कृष्ण, सुस्वागतं कृष्ण।
साह्रै छुच्चो कृष्ण परेछ।
सूरदासका कृष्ण ब्रजवासीका कृष्ण, सूरदासका कृष्ण ब्रजवासीका कृष्ण, स्वागतं सुस्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
ए बाबु
के अरे स्पिकर
हाम्रो यो स्पिकर छोपिदिनु त एउटा कपडाले।
कृष्णचन्द्र भगवानको।
ल गाउँ गाउँ गाउँ
काउन्ट
गाउँ ल नन्द घर आनन्द भयो।
यो पनि हो खन्याउने पर्दैन।
ल नन्द घर आनन्द भयो।
झोला लिनु पैसा थाप्ने के जान्दैन।
अलिक पातलो बनाउनुपर्छ यो त पानी हाल्नु।
मैले त्यही भने पानी ल्याउनु त
पानी उयो छ यो कलसमा हालिदिनु अलिक बाक्लो बनाउनु लागि।
भयो।
केही गर्दैन यो बेसार हो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। ए नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
यशोदाको लाल भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
यशोदाको लाल भयो। हात्ती दिए घोडा दिए
और दिए पालकी,
बालकको लड्डु दिए
और दिए चकलेट।
गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
ए भक्तहरूको फलफुल दिए,
जय कन्हैया लाल की,
भक्तहरूको फलफुल दिए,
जय कन्हैया लाल की,
ए चकलेट दिए, कपी दिए,
जय कन्हैया लाल की,
ए जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
ए मदन गोपाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की,
मदन गोपाल की,
जय कन्हैया लाल की,
अरे मदन गोपाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
बिस्तारै बिस्तारै गर्नु होला, बिस्तारै लडिएला। नाचौँ है। जय हो।
हे नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
हे नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
हे हाथी दिए घोडा दिए, हे नन्द घर आनन्द भयो, हे हाथी दिए घोडा दिए,
और दिए पालकी, जय कन्हैया लाल की, और दिए पालकी,
यशोदाको लाल भयो, हे गोकुल आनन्द भयो, हे नन्द गोपाल भयो, हे गोकुल आनन्द भयो, हे गोविन्द गोपाल,
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, हे गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, हे गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। कृष्ण कन्हैया लालको, कृष्ण प्राकट्य महोत्सवको, सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको।
लुकी लुकी फुलबारीमा आउने नगरा, लुकी लुकी फुलबारीमा आउने नगरा, चोरी चोरी हो चोरी चोरी, ए चोरी चोरी दही मखन खाने नगरा, ए चोरी चोरी दही मखन खाने नगरा, कृष्ण तिमी बाँसुरी बजाउने नगरा, कृष्ण तिमी बाँसुरी बजाउने नगरा, चोरी चोरी हो चोरी चोरी, ए चोरी चोरी दही मखन खाने नगरा,
चोरी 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 दही
मखन खाने नगरा। ए ताला खुले ढोका खुले पाले निदाए, ए ताला खुले ढोका खुले पाले निदाए, ए श्री कृष्णको नगर, लुकी लुकी फुलबारीमा आउने नगर। चोरी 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 हे चोरी चोरी दही मखन खाने नगर, हे चोरी चोरी दही मखन खाने नगर। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा।
ए जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा।
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
ए जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा।
ए जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा।
लुकी
लुकी लुकी
लुकी लुकी
फुलबारीमा, लुकी लुकी
हे लुकी लुकी फुलबारीमा आउने नगर, लुकी लुकी फुलबारीमा आउने नगर। चोरी चोरी हे चोरी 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 दही मखन खाने नगर, हे चोरी चोरी दही मखन खाने नगर।
ए
राधे जय हो कृष्णचन्द्र भगवानको
जय हो। त्यो स्पिकरको कपडा निकालिदेऊ, स्पिकरको कपडा निकालिदेऊ।
पिता थिए वसुदेव देवकी हुन् आमा, देवकी हुन् आमा। पिता थिए वसुदेव देवकी हुन् आमा,
ला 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 देवकी हुन् आमा।
छोरा भए आफै कृष्ण कंस थिए मामा, कंस थिए मामा। लुकी लुकी
लुकी लुकी लुकी
लुकी लुकी फुलबारीमा आउने नगर, लुकी लुकी फुलबारीमा आउने नगर।
ए चोरी
चोरी हे चोरी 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 दही मखन खाने नगर, हे चोरी चोरी दही मखन खाने नगर।
चोरी चोरी
लुकी लुकी फुलबारीमा आउने नगर, लुकी लुकी फुलबारीमा आउने नगर। चोरी चोरी हे चोरी चोरी हे चोरी चोरी दही मखन खाने नगर, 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 हे चोरी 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 दही मखन खाने नगर।
आरती गर एउटा।
कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
जय गिरिराज प्रभु तिम्रै शरण,
जय गिरिराज प्रभु जय गिरिराज, जय गिरिराज प्रभु जय गिरिराज, जय गिरिराज प्रभु तिम्रै शरण। ओ जय गिरिराज प्रभु तिम्रै शरण,
तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण। जय गिरिराज प्रभु तिम्रै शरण,
जय गिरिराज प्रभु तिम्रै शरण।
हरि बोल
जय हो गोवर्धन महाराजको
जय हो,
इन्द्र भगवानको तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण। हे जय श्री राज प्रभु तिम्रै शरण, जय गिरिराज प्रभु तिम्रै शरण।
जय गिरिराज प्रभु
तिम्रै शरण, जय गिरिराज प्रभु तिम्रै शरण,
जय गिरिराज प्रभु तिम्रै शरण।
ओ जय गिरिराज प्रभु तिम्रै शरण। जय हो श्री राधे गोवर्धन महाराजको
जय हो।
गोवर्धन महाराज तेरे माथे मुकुट विराज रह्यो, श्री गोवर्धन महाराज तेरे माथे
विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो, श्री गोवर्धन महाराज, तेरे माथे मुकुट विराज रह्यो, श्री गोवर्धन महाराज, तेरे माथे मुकुट विराज रह्यो। तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, हे जय श्री राज प्रभु तिम्रै शरण, हे जय श्री राज प्रभु तिम्रै शरण।
जय हो।
श्री राधे।
ल पर्वत राजलाई घुमाएर यहाँ भित्र राखौँ नि, आरती गरौँ। गिरिराज गोवर्धनाय नमः। बोल गिरिराज भगवान को भक्तवत्सल भगवान को, कृष्ण कन्हैया लाल को, वृंदावन बिहारी लाल को, नंद नंदन भगवान को, यशोदा नंदन भगवान को, देवकी नंदन भगवान को, वसुदेव नंदन भगवान को जय जय श्री राधे।
जय जय हो, जय हो,
त आउनु सबैजना मिलेर आरती गरौँ, आरती बजाइ।